प्रदेशसभा गठन भए पनि समयमै पूर्वाधार तथा दक्ष जनशक्ति व्यवस्थापन हुन नसक्दा अधिवेशन सञ्चालनका लागि हतारमा काम गर्नुपर्ने भएको छ। सातवटै प्रदेशको अधिवेशन बोलाइए पनि संघीय संसदले खटाएका अधिकांश कर्मचारी अझै मुकाम पुगिसकेका छैनन्।
संघीय संसद सचिवालयले प्रदेशसभाका लागि आवश्यक कर्मचारी र पूर्वाधारबारे प्रतिवेदन बुझाएको लामो समयसम्म सरकारले निर्णय नगर्दा व्यवस्थापनका लागि समय अभाव भएको हो। अधिवेशन आह्वान भए पनि पर्याप्त तयारी नहुँदा प्रदेशसभा बैठक सञ्चालनमा जटिलता आउन सक्ने विज्ञहरू बताउँछन्।
प्रदेश सभाको बैठकहरू बोलाउनको लागि जुन उहाँहरूले हतार गर्नुभयो त्यो चाहिँ अलि अपरिपक्वतापूर्ण कार्य भयो कि भन्ने मलाई लाग्छ। भौतिक पूर्वाधार लगायत संसदीय दलको कार्यालय, प्रमुख प्रतिपक्षी दलको कार्यालय, त्यसपछि सत्तापक्ष बस्ने कहाँ, विपक्षी बस्ने कहाँ, सिट एरेन्जमेन्टदेखि यावत कुराहरूको व्यवस्थापन गर्नुपर्छ। त्यसले गर्दा मलाई लाग्छ उहाँहरूले पहिला केही विज्ञ साथीहरूसँग संसद सञ्चालनको सन्दर्भमा छलफल गरेर अनि प्रदेशसभा सञ्चालनको प्रदेशसभाको अधिवेशन आह्वान गर्नुभएको भए सम्भवतः कार्य गर्न अलि सहज हुन्थ्यो।
संघीय संसद सचिवालयले 3 महिना अघि नै कर्मचारी नियुक्त गरी तालिम दिइसक्नुपर्ने सुझाव दिएको थियो, तर सरकारले कर्मचारीबारे अझै निर्णय गरेको छैन। प्रदेशसभा निर्वाचन समेत पहिलो पटक भएकोले चुनिएका अधिकांश सदस्यहरूमा संसदीय अनुभव पनि छैन।
संसदीय अभ्यास अन्तर्गत हामी अब फ्रेस हो, नयाँ हो, संरचनागत हिसाबले पनि अब यो नयाँ छ। अब यो चाहिँ त्यहाँ गइसकेपछिको अवस्थामा अब त्यसको तयारी अनुसारको चाहिँ जाने कुरा हुन्छ र त्यसमा चाहिँ खास अहिले ठोस यही भन्ने पनि आएको छैन। त्यो सबै कुराको तयारी सरकारले पनि पुर्याएको जस्तो मलाई लाग्दैन। अब।
अहिले 7 गते शपथ खाएपछि हामी सांसद भए, विधायक। अब यो 21 गते बैठक बसिरहेछ। यो 21 गते बैठक बसेपछि प्रदेशको बारेमा र सरकारको बारेमा छलफल हुन्छ।
प्रदेशसभाले बैठकको विस्तृत विवरण तयार गरी हरेक सदस्यलाई उपलब्ध गराउनु पर्ने अन्तरिम कार्यविधि तय गरेको छ। तर संघीय संसदबाट खटिएका सीमित कर्मचारीबाट संसदीय प्रक्रिया बमोजिम बैठक सञ्चालन गर्ने काम समेत चुनौतीपूर्ण रहेको विज्ञहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा जिल्ला सहकर्मीहरू र नवराज पाण्डे, काठमाडौँ।